खाना खान पाउँदैन थियो, चोरेर खानु पाउँथ्यो। तिनीहरू राति सुत्थ्यो, दिउँसो त खानै पाउँदिनँ थिएँ म खाना, दिउँसो त खानै खान पाउँदिनँ थिएँ। आउँथ्यो, हेर्थ्यो के के छ कि छैन भन्दै यस्तो च्याउँदै हेर्थ्यो, ए के के खान्छ कि खाँदैन भन्दै हेर्थ्यो। एक छाक त्यही पनि बेलुका थोरै यति यति चोखो नो, तिनीहरूले खाएको जुठो खानुपर्ने, छोडेको खानुपर्ने।
के छ, चोखो खान पाइयो कि उनलाई छोडेको मात्रै?
अनि यस्तो भन्थ्यो, खा पनि भन्दैन थियो तिनीहरूले मलाई। मम्मीलाईसम्म हात लाउनु भएको छैन, त्यो मम्मीले गाली मात्रै गर्नुहुन्थ्यो।
आज मम्मीको गाली नै गल्लायो है।
मम्मी बरु मम्मीले कुटे पनि हुन्थ्यो जस्तो लागेको तिनीहरूले कुट्दा।
अहिले कहाँ कहाँ दुखिरहेछ हजुरलाई, के छ अवस्था?
सबै दुखेछ। मेन कुरा भनेको टाउको दुखेको छ, टाउको। मेन कुरा भनेको टाउको, खुट्टा दुखेको छ, खुट्टा त्यही पनि यहाँ घाउ छ यहाँ,
हुन्छ? त्यो त्यहाँ थोरै डाम छ।
अनि यहाँ यता छ, यता छ, यतै छ, यतै छ, यहाँ
त्यो खुट्टाको पनि बहिनीले एकदम ठुलो घाउ भनिरहनु भएको थियो।
यहीँ छ, यहीँ यहाँ माथि नै छ।
ओहो बहिनी, यो केले पिटेको?
लट्ठीले कुटेको, मोटो लट्ठीले।
मोटो
यहाँ छ, भुँडीतिर लात्तीले हानेको छ, छातीतिर।
बिचरा बहिनीलाई गाह्रो भइरहेछ। अनि त्यो साउको छोराहरूले जुन चाहिँ अलि अनैतिक काम गर्न खोज्ने, गोप्याङ्गतिर पिट्ने, त्यस्तो केही गर्यो हजुरलाई?
त्यो बच्चाहरूले कुट्न कुट्थ्यो।
बच्चाहरूले कुट्थ्यो?
अनि मैले भन्थेँ, म्याडम यसले कुट्दैछ बच्चाले भन्थ्यो, ठिकै पर्यो भन्थ्यो मलाई।
भाषा बुझ्नुहुन्थ्यो? कति समय लाग्यो भाषा बुझ्नलाई?
त्यस्तै 6-7 महिना।
6-7 महिनामा के छ, बुझ्नु मात्रै हुन्थ्यो कि उसँग कुरा पनि गर्न सक्?
बुझ्थेँ मात्रै। अनि बुझिनँ, अनि मलाई बोल्न आएन भने आएर कुट्ने,
जति बेला पनि पीडा।
जति बेला नि कुट्ने खाने,
त्यो हजुरको पछाडि पिटेको डामहरू एकदम दर्दनाक छ। त्यो एकै दिन पिटेको कि दिनदिनै पिट्थ्यो कि के थियो?
दिनदिनै पिट्थ्यो। यो ड्याम, यो बिहिबार कुटेको, यो बिहिबार कुटेको। मैले मम्मीलाई शुक्रबार भिडियो पठाइदिएको, मम्मीलाई शुक्रबार भिडियो पठाइदिएँ, बिहिबार लास्टै कुटेको। यो यहाँ घाउ छ यहाँ,
के छ, थोरै घाँटीतिरको केही घाउहरू देखाउन मिल्छ? त्यो त्यहाँ थोरै डाम छ।
अनि यहाँ यता छ, यता छ, यतै छ, यतै छ, यहाँ
त्यो खुट्टाको पनि बहिनीले एकदम ठुलो घाउ भनिरहनु भएको थियो।
यहीँ छ, यहीँ यहाँ माथि नै छ।
ओहो बहिनी, यो केले पिटेको?
लट्ठीले कुटेको, मोटो लट्ठीले।
मोटो
यहाँ छ, भुँडीतिर लात्तीले हानेको छ, छातीतिर।
बिचरा
डर देखाइदिन्थ्यो, त त बाकसमा जान्छस्, त त जिउँदै जाँदिनस् भन्थ्यो।
जिउँदो फर्किन्छु जस्तो लाग्थ्यो
मलाई त्यस्तो त्यो धम्की दिन्थ्यो, के धम्की दिन्थ्यो भने त नेपाल जाँदिनस्, तेरो यो जान्छ कि जिउ मात्रै जान्छ भन्थ्यो।
बिचरा। मम्मीको याद कतिको आयो त्यो पिटाइ खाँदा, त्यो त्यति धेरै कुट्दा?
मम्मीले अझैसम्म यत्रो ठुलो भइसक्यो, मम्मीले कुटेको भएको छैन, दिदीले कुटेको छैन, मम्मीलाईसम्म हात लाउनु भएको छैन। त्यो मम्मीले गाली मात्रै गर्नुहुन्थ्यो।
आज मम्मीको गाली नै गल्लायो है।
मम्मी बरु मम्मीले कुटे पनि हुन्थ्यो जस्तो लागेको तिनीहरूले कुट्दा।
दिदीसँग कुरा हुन पायो आफ्नो प्यारो दिदीसँग, यस्तो पिटाइ खाँदा यति दर्द न।
दिदीसँग फोन पनि दिँदैन थियो, महिनामा एकचोटि कुरा गर भन्थ्यो, त्यो पनि थोरै कुरा गर भन्थ्यो। एक मम्मी सन्चै हुनुहुन्छ भन्थ्यो, अँ सन्चै छु भन्नुहुन्थ्यो। अनि ल मैले राखिदिएको, मलाई फोनमा आएको मागेको छ भने, अनि मैले मम्मीलाई फोन राखिदिनु भने, अनि फोन राखिदिएँ, अनि फोन दिन्थेँ म त्यसलाई। मलाई केही पनि दिएन, म एउटा काम गर्ने लुगामा आएको,
बिचरा हो हजुर, काम गर्ने लुगामा लगभग नाङ्गै जस्तो अवस्थामा हजुर चाहिँ उत्रिनु भएको छ। त्यही पनि एकजना चेली भेटिनु भएछ र यति
फोन पनि दिएन, फोन दिएन मेरो भनेको, तेरो फोन किन चाहियो तँलाई, त जा त्यत्तिकै। म यो दिदीलाई नभेटेको भए म मम्मीलाई कसरी कल गर्थेँ।
हजुर आउने कुरा त हामीलाई थाहा भइसकेको थियो, हामी तपाईँलाई रिसिभ गर्न आएका थियौँ। अनि के छ, खाना कति दिन खानुभयो?
खाना खान पाउँदैन थियो, चोरेर खानु पाउँथ्यो। तिनीहरू राति सुत्थ्यो, दिउँसो त खानै पाउँदिनँ थिएँ म खाना, दिउँसो त खानै खान पाउँदिनँ थिएँ। आउँथ्यो, हेर्थ्यो के के छ कि छैन भन्दै यस्तो च्याउँदै हेर्थ्यो, ए के के खान्छ कि खाँदैन भन्दै हेर्थ्यो।
एक छाक खान पाइयो?
एक छाक त्यही पनि बेलुका थोरै यति यति चोखो नो, तिनीहरूले खाएको जुठो खानुपर्ने, छोडेको खानुपर्ने।
के छ, चोखो खान पाइयो कि उनलाई छोडेको मात्रै?
अनि यस्तो भन्थ्यो, खा पनि भन्दैन थियो तिनीहरूले मलाई, खा पनि भन्दैन थियो। म यहाँबाट कस्तो भएर गएको थिएँ, आउँदा त मरेको जस्तो लास भएको छु।
खा पनि भनेन कुनै बेला। मम्मीसँग कति समयदेखि सम्पर्क हुन पाउनु भएन?
मम्मीसँग 4 महिना
कोहीसँग पनि भएन?
आफ्नो फ्यामिलीसँग कुरा गर्न सकिनँ। मम्मीले त मरेको सोचेको थियो हुनुहुन्थ्यो होला, मम्मी दिदीले।
यहाँ मम्मीलाई थर्काएर खाएको, उहाँ गएर गाह्रो पर्यो।
मम्मीले त यहाँ त माया गर्नुहुन्थ्यो होला नि।
मम्मीले माया गर्नुहुन्थ्यो, मम्मीले कुट्नु हुँदैन थियो, दिदीले कुट्नु हुँदैन थियो। मेरो भनेको दिदी मम्मी बाहेक अरू कोही छैन।
कुनै दिन त्यो कुवेतीले पिट्दा ढल्नु भयो?
ढले, म ढलेर घाँटी नाकेको यसरी यसरी खोकेर बाँचेको म।
घाँटी नै न्याक्यो?
घाँटी नाक्यो, खोकेँ, अनि मात्रै छोड्यो तिनीहरूले मलाई।
साउ साउनीले नै हो?
खोकेर मात्रै छोड्थ्यो। अनि के भन्थ्यो, तँलाई दिनदिनै कुट्छु भन्थ्यो।
बिचरा।
यो तँलाई थोरै भएको, तँलाई अझै कुट्छु भन्थ्यो मलाई।
तिनीहरूको मार्ने नै मनसाय रहेछ क्या है?
तिनीहरूले मार्थ्यो मलाई। म अहिले बसेको भए तिनीहरूले मलाई मार्थ्यो, मेरो लास आउँथ्यो नेपाल। मैले मम्मीलाई।